म त भन्छु भगवानलाई आँखा नबनाऊ, होइन भने राम्री राम्री ज्योति नबनाऊ, पाइन्ट बनाऊ भगवान टाइट नबनाऊ, ज्योति बनाऊ भगवान मोटी नबनाऊ। ताली है यहाँहरूले, जो जसले ताली लाउनुहुन्न त्यसको राति सुत्ने बेलामा आँखा बन्द हुन्छ। ल ल सुरु।
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलला, माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलला।
अर्को, अब लास्ट अर्को ढिला गीतमा के
ढिला गीतमा
माइत जाने के भन्थे नि। ल
अनि केटीको गीत मलाई गाउन लागेर हुन्छ त?
हजुर पनि त केटी जस्तै हुनुहुन्छ।
ए
ल ल सुरु।
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, माइतीको बाटो फोर्न लायो बरीलाई किन होला, माइतीको बाटो फोर्न लायो बरीलाई किन होला।
भयो, जानुस्, काम छैन।
Thank you.
अब लास्टमा जाँदा जाँदा चाहिँ अब यहाँ चाहिँ धुर्मुस त आउनु भएको छैन।
यसपालिको माघे सङ्क्रान्तिमा ससुराली गएको, सासु आमै खुसी भएर यति धेरै मासु ल्याउनु भयो, यति धेरै मासु ल्याउनु भयो, ठ्याक्कै एक मासुको भेराइटी छुट्टै छ, झोल छुट्टै छ, चोक्टा छुट्टै छ, छोइला छुट्टै छ। फोटो हान्न बिर्सिया छैन नि, फोटो कहाँ हान्नु है, छोइला छुट्टै छ, कति छ, खाया छ फाल्या छ, खाया छ फाल्या छ। एक कटौना त भोलि बिहान नै उप्रेको छ। राति फाल्न जानु पर्यो भनेर खोलामा गएको, पानी पनि छैन, ढुङ्गा पनि छैन। मेरो पालो पात टिपेर सोर्याक्क बार्छु भनेको सिस्नाकै पात परेछ, सिस्नाकै पात परेछ।
हल्लाउनुहोस् हल्लाउनुहोस्, अझै अझै। तर मलाई हो कि ज्योति मगरलाई हो थाहा छैन। अब उहाँले गाएको गाई चटालिन्छ भन्ने गीतलाई चाहिँ मैले नाकबाट म्युजिक हालेको छु, यहाँहरूले पहिला पनि सुन्नुभएको होला।
गाई चटानिन्छ तरुनी देख्दा मन भटानिन्छ, पुङ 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 पुङ।
त्यसलाई चाहिँ अब अर्को गीत छ हेर्नुहोस्, हिन्दी हिन्दी। अब अर्को गीत छ हेर्नुहोस्, नेपाली। अब धेरै बोल्नुहुन्न किनभने यहाँहरू टाढो टाढो जानु छ अरे। कति 25 है, 25 भयो माइ नपिरो बिना मोटुलाल दाइ। अब त्यो कारणले अब जाँदा जाँदै चाहिँ यहाँहरूलाई म के भन्छु भने ज्योति मगरको प्रस्तुति मजाले हेर्नुहोस्, मजाले रमाइलो गर्नुहोस्। यहाँ चाहिँ नाच्दाखेरि कोही पनि झगडा नगर्नु होला, बाँचुन्जेल मिलेर बस्नुपर्छ। हेर्नुहोस्, झगडा गर्नुहुन्न। कुर्ता लगाऊ या साडी, सुहाउने त चोली नै हो। बाबा कुर्ता लगाऊ या साडी, सुहाउने त चोली नै हो। हिजो भन्यौ अस्ति भन्यौ, आउने दिन त भोलि नै हो। बन्दुक देखाऊ या पेस्तोल, निशाना ताक्ने त गोली नै हो। लास्टै रिस उठिरहेको छ भने हेर्नुहोस्, तर केही छैन। आज चाहिँ खुसी छु, ज्योति मगर साथमा छिन्। एउटा कुरा चाहिँ अब उहाँलाई देख्ने बित्तिकै बल्छी धुर्वेले बोल्ने डायलग चाहिँ म बोलिदिन्छु। उहाँलाई देख्ने बित्तिकै चाहिँ उहाँले चाहिँ स्टेजमा आएर नमस्कार गर्दा अलि ध्यान दिनु होला भनिदिउँ। ए नमस्कार गर्दा चाहिँ ध्यान दिनु होला। अब यताबाट नमस्कार गर्दाखेरि अतिथिले ध्यान दिनु होला, अनि यताबाट नमस्कार गर्दाखेरि तपाईँहरूले ध्यान दिनु होला है हजुर।
नत्र गाह्रो हुन्छ, यहाँ गाह्रो हुन्छ, गाह्रो हुन्छ। लामा लामा नाङ्गा है तिनका कपाल ठ्याइकट, आधी नाङ्लो आधी च्याङ्लो पाइन्ट माथि टाइसर्ट, निलो छ नि परेली त्यो पिपल पाते ओठ, नाइटो मुनि झुम्का लाउने कस्तो फेसन आइछ। त्यही भएर कागज काट्ने बन्छ रोत, दौरा काट्ने कैँची, कुखुरीले पाडो पाई छक्क परी भैँसी। साथी नागे बुढोले नि रातो कपाल पाल्ने, डिस्को क्याबिन भट्टी हुँदै दिउँसै इज्जत फाल्ने। ज्योति मगरको बैंस आयो जिबा के त ताक्छन्, ठिटी हेर्दै भालुबाङमा भौतारिँदै थाक्छन्। कलियुग करायो राम्री राम्री तरुनी मस्केर, फोटो खिच्ने दाइको होसै हरायो। म त भन्छु भगवान्लाई आँखा नबनाऊ, होइन भने राम्री राम्री ज्योति नबनाऊ, पाइन्ट बनाऊ भगवान टाइट नबनाऊ, ज्योति बनाऊ भगवान मोटी नबनाऊ, ज्योति बनाऊ भगवान मोटी नबनाऊ, झोली बनाऊ भगवान गोली नबनाऊ, उ त्यो दाइको टोपी जत्रो चोली नबनाऊ। हरायो नि नेपालको अस्तित्व, विदेशीकै फेसनमा मस्ती भो, अरे विदेशीकै फेसनमा मस्ती भो। म त डान्सर पनि हो नि, क्या नाच्न नआएर मात्रै हो। म गएर जहाँ नाचेँ त्यहाँ झारै नउम्रिने। हेर्नुहोस्, एक दिन पोखरामा गएर नाचेँ, पोखरामा झार उम्रिनुको सट्टा फेवा ताल जम, त्यही भएर म नाच्नै छोडेँ। ज्योति मगरलाई भने होइन सरी है, जानुपर्छ नि त बेलुका, यसरी चाहिँ रमाइलो गर्नुपर्छ बाँचुन्जेल। सर आएर सोध्नुहुन्थ्यो, ल भन 5 पछि कति आउँछ भनेर सोध्नुहुन्थ्यो। अनि मैले भन्थेँ 5 पछि 6 7 8 आउँछ मिस, 6 7 8 पछि कति आउँछ भनेर सोध्नुहुन्थ्यो। 9 10 आउँछ, 9 10 पछि कति आउँछ, गुलाम मिसी बादशाह आउँछ भनिदिन्थेँ हेर्नुहोस् म। अनि काल कति किसिमका हुन्छ भनेर सोध्नुहुन्थ्यो। मैले भन्थेँ 5 किसिमका, के के हो भनेर सोध्नुहुन्थ्यो। वर्तमान काल, भविष्यकाल, भूतकाल, अनिकाल, ढकाल। यसरी यस्तो ट्यालेन्ट, यस्तो प्रकारको ट्यालेन्ट हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ अनि हेड सर आएर सोध्नुहुन्थ्यो, ल सबैले आफ्नो गर्लफ्रेन्डको नाम लेखेर दिने भन्नुहुन्थ्यो। सबले चाहिँ गर्लफ्रेन्डको नाम लेखेर बुझाइसक्दा म जुरुक्क उठेर सर थप कपी भन्थेँ हेर्नुहोस्। अनि त्यस्तै गर्दा गर्दै चाहिँ अब हुर्किँदै गयो, ठुलो भएपछि पढ्न पनि छोड्यो। अनि राति कसैको काँक्रा चोर्न जान्थ्यौँ, कसैको चाहिँ मुला चोरेर खान्थ्यौँ। अब कति बज्यो भन्ने त थाहा हुने थिएन, घडी पनि हुने थिएन, मोबाइल पनि हुने थिएन, राति भएको हुन्थ्यो। अनि ढुङ्गा टिपेर काइँली आमाको टिनको छानामा ड्याङ्ग हान्थ्यो। अनि काइँली आमा उठेर, ओइ कोही हो आधा रातिसम्म अर्काको टिनको छानामा ढुङ्गाले हान्ने, 3-3 बजेसम्म ढुङ्गाले हानेर बसेका छन् भन्छन्। ओहो साथी 3 बजे चाहिँ घर जाउँ भनेर हामी घर जान्थ्यौँ हेर्नु। त्यसरी बाल्यकाल बित्दै गयो। अनि बित्दै गयो। अब यहाँ चाहिँ स्वास्नी लिएर आएको, स्वास्नी कता हराइ कता, मेरो स्वास्नी त्यता आएछ कि खोजिदिनु पर्यो। भटभटीको स्वास्नी म कविताको पाराले भन्छु, यहाँहरूले चाहिँ खोजिदिने जिम्मा। मेरी स्वास्नी कस्ती छ त भटभटी माइलाको स्वास्नी? सुरुदेखि कविता भन्छु भने पारिबाट सविता बहिनी रिसाइन फेरि। मेरी स्वास्नी बिहे गर्न भनी केटी हेर्न गइयो, पहिलोपल्ट हेरेकीले हल्का कपाल काटेकी रहेछ, दोस्रो पल्ट हेरेकीले दुई चुल्टी बाटेकी रहेछ, तेस्रो पल्ट हेरेकीलाई त साँच्चै बिहे नै गरे। बिहे गरेर घरमा लगेपछि थाहा भयो मोरिल त म कन्या हो भनेर ढाँटेकी पो रहेछ। तिनटा श्रीमान रहेछ अगाडिमा। त्यसै गरी मेरो दिनचर्या बित्दै गयो। ऊ बिहान सबेरै उठ्छ 9 बजे नै, कति छिटो उठ्दिरहेछ त। ऊ बिहान सबेरै उठ्छ 9 बजे नै मर्निङ वाक जान। ऊ मर्निङ वाक गएपछि मैले नै बनाउनु पर्छ चिया, मैले नै बनाउनु पर्छ खाना। आमा बाले नाति नातिनाको रहर गरेको पनि 10-10 वर्ष भइसक्यो। गाह्रो छ हौ मलाई। आमा बाउले नाति नातिनाको रहर गरेको पनि 10-10 वर्ष भइसक्यो। ऊ बन्छ स्लिम अनि भन्छ केटीले बच्चा पाउने दिन गइसक्यो। मेरी स्वास्नी पो स्वास्नी त, यो क्यामेरा खिच्ने दाइको त के स्वास्नी। एक दिन चाहिँ जाँड खाएर आएर चाहिँ ह्वास्स आयो गन्ध। मैले भने जाँड किन खाएकी? ऊ भन्छ जाँड खाएको होइन, ड्रिङ्क्स गरेको मन्द मन्द रे। हेर्नुहोस्, त्यति मात्र कहाँ कसको बाइकमा चढेर आएर चाहिँ अनि मलाई रिस उठ्यो, ओए कसको बाइकमा चढेको भनेर सोधेँ। ऊ भन्छ मेरो बोयफ्रेन्डसँगै कलेज पढेको। अनि मलाई रिस उठ्यो, उसकै घरमा गएर भने केटाको घरमा, ओए मेरी स्वास्नी मन परेको भए लैजा, ऊ भन्छ स्वास्नी त तेरो हो, मेरो त गर्लफ्रेन्ड हो, तँ चाहिँ के हैजा। मलाई झन् रिस उठ्यो, उसको गाला उसको पड्काइदिएँ गाला। म काट्ने चाहिँ म काटेर हात चाट्ने चाहिँ त्यो साला। लास्टै रिस उठिरहेको छ भने हेर्नुहोस्। यदि केही ठाउँ गल्ती भएको भए यहाँहरूले मिलाएर सच्याइदिनु होला।